हेलो, नमस्कार, नमस्ते, स्वागत छ यहाँहरूलाई फेरि पनि मेरो अर्को च्यानल अर्को भिडियोमा। धेरै समय पछाडि फेरि सुरुवात भइसकेको छ मेरो कथाको। अनि आज चाहिँ म अहिले चाहिँ म गोबर लिन जाँदैछु, डबी थोत्रे डबी बोकेर अनि घर लिप्नलाई। दशैँ आइसक्यो भन्छन्, हाम्रोतिर चाहिँ सुरसारै छैन। घर सरसफाइहरू गर्नुपर्ने, लिपलाप गर्नुपर्ने, पानीको पानी परेर यस्तो। आज चाहिँ बिहानदेखि नै अलि उग्रेको छ दिन, नत्र पानीको पानी थियो। हिजो अस्ति कति 3-4 दिन भयो पानी परेको, अनि आज पनि हल्का आउँदै चाहिँ थियो, फेरि रोकिएको छ। अनि आउँछ होला यस्तो देख्दा त, भरभरैतिर चाहिँ आउँछन् होला। म चाहिँ गोबर लिनु गएको, गोबर लिनु आएको घर लिप्नु भनेर। अनि गाह्रो छ, सबैलाई दशैँ आयो अनि दशैँ लाग्यो, काम गर्नुपर्छ कति धेरै। आम्बा, गाईलाई घाँस पनि हालेको छैन, तिमीलाई घाँस नहाली गोबर मात्रै लगेर जान्छु म। अनि भ्लग चाहिँ कस्तो बनाउँ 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 लाग्छ, अनि फेरि अल्छी लाग्छ, अनि फेरि बनाउँ लाग्छ, अनि फेरि अल्छी लाग्छ। स्याबास, फेरि फेरि यता गाईले पनि मिठो मिठो किसी हानिदियो नि त हौ। भिडियो हेर्ने मान्छेहरूलाई होइन के घाँस एकछिनमा ल तँलाई। सबै घर लिप्नु पर्ने छ, घर पनि लिप्यो, आज लिप्यो पानी परिहाल्छ। अनि पानी परे पछाडि फेरि त्यो लेउ पलाइहाल्छ चिसो भएर। बिजोग छ हौ बिजोग, के गर्ने के भन्ने। ल भरियो भाँडा। कस्तो कमेडी देखिँदो रहेछ हौ डबी जस्तो देखियोस्। ल है लाग्यो है ठुलो दिदी, अब दसैँमा आउँछु ल। ल अब म घर पुगेपछि नै देखाउँछु ल बाँकी भिडियो चाहिँ। मुला पनि निकाल्ने बेला भइसक्यो, तर गति चाहिँ यस्तै मात्रै छ नि। काम त कति हो कति हो, म त सम्झिँदा नि घरिघरि त पानी छिटाउँदैछ। सबैभन्दा ठुलो समस्या भनेको यही पानी हो। पानी परे पछाडि अनि यस्तो त हुन्छ। पानी परे पछाडि हामीलाई काम गर्नु मन लाग्दैन, अनि बसिदिन्छ मोबाइल हेरेर। अनि मोबाइल हेरेर बसे पछाडि अनि काम त त्यसै बिग्रिहाल्यो। लौ त भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेर्दै गर्नुहोला, लाइक पनि ठोकिदिनु होला। अब के भन्नु र, मैले चाहिँ यहाँ माटो मुछेर रेडी पारेर यहाँ भाँडामा नि हालिसकेँ। अब बस लिप्नु मात्रै बाँकी छ, पोतो छोडिराखेको छु कि। फेरि पानी पर्न थाल्यो। यसरी पानी पर्न थालेपछि हो मलाई अल्छी लाग्ने। मम्मी माथिल्लो तलामा उहाँहरूको कोठामा लिप्नु हुने अरे, म मुनि लिप्नु पर्ने। मुन्ना रे मुन्ना, लड्छस् लड्छस् तर नाटक गर्दा।
रहेछ दिनभरि बस्छ। म त बारीमा पो रहेछ भने हेर्छु भनेर यसो यहाँ कमेडी नै हो नि।
कसरी?
खोजिरहेको छु, खोजिरहेको छु, खोजिरहेको छु, म चाहिँ उसको हेर्छु। त्यसो गरेको यहाँ भनेको यहाँ माथि लिप्छु भनेर यता लिप्नु थालेको फेरि। के त यता टाप टाप हुन्छ।
अब मम्मी चाहिँ यहाँ लिपेर भित्र लिप्नुहुन्छ, म चाहिँ यता लिप्नुपर्ने देखिन्छ नि। धेरैजना भए त एउटा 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 गरेर लिप्दा हुन्थ्यो।
मेरो चाहिँ यता छ काम,
गाह्रो छ हौ। ड्याडी चाहिँ डोको बुन्नु हुने रे।
मेरो चाहिँ यता
यति परेङको कतिवटा बन्छ?
एउटा कत्रो हुँदो रहेछ।
पानी पर्न थालिसक्यो।
मापे। दुई।
आधा घर लिपिसकेर चाहिँ म चाहिँ बसेको, गलेर पानी पर्नु खोज्दैछ। अब यहाँ लिप्नुपर्ने। दशैँ बोलाउनु पनि कहाँ सजिलो छ र हामीलाई। मम्मी चाहिँ उस त्यहाँ किचन लिप्दै हुनुहुन्छ, गल्यो, त्यही भएर हामी मस्त बसेको। ए मैले भिडियो बनाउँदैछु भन्ने कुरा त मैले बिर्सेछु। अनि हामीले चाहिँ घर लिपिसकेर पनि खाना रे खाजा खाएर पनि अब घाँसमा जानु लागेको। के मम्मी यहाँ हुनुहुन्छ। जाउँ न अनि एकैचोटि सकेर पनि अनि गरौँ। मम्मीलाई चाहिँ मम्मी ड्याडी म मिलेर टिकटक बनाउँ भनेको मान्नु भएन। त्यहाँ एक दुईवटा टिकटक बनाउनु लगाएको थिएँ अस्ति। अनि त्यो टिकटक सबैले हेरेर, सबैभन्दा नि यही गाउँको मान्छेहरूले हेरेर साह्रै जिस्काउनु भयो अरे। अनि आज त मान्नै भएन। यस्ता यस्ता मान्छेहरू पनि हुनुहुन्छ हाम्रो संसारमा, मान्नै भएन मान्नै। हामी चाहिँ घाँस काट्न सुरु गरिसक्यौँ। यहाँ के भन्छ, जनताहरूले घाँस काट्दै हुनुहुन्छ। म नेता चाहिँ उभिएर बसिरहेको छु। हामी तिनजना तिनपट्टि जाँदै घाँस काट्दैछौँ यिनीहरूको लागि। ड्याडी माथिल्लो गएर, मम्मी बिचमा डिल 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 डिल, म यहाँ। आयो, मलाई त घुप्लुक्कै सुत्नु मन लागिरहेको छ। मौसम चाहिँ यस्तो छन् हाम्रोतिर, के गर्नु र?
आकाशलाई डाइपर किन्दै हुन्न र?
हुन्छ, लाउने ठाउँ छ र? डाइपर लाउने ठाउँ छ र?
त्यो नेताले राखेको पैसाले किन्दा त पुग्दैन र।
क्या मिठो हावा आउँदैछ, चिसोवाला। हाम्रोतिर मौसम यस्तो हुँदा चाहिँ यस्तै सिरक ब्ल्याङ्केट ओढ्नुपर्छ होइन, अनि मात्रै तातो हुन्छ। घाम लाग्दा मात्रै गर्मी हुन्छ यतातिर, नत्र त यस्तै ओढेर बस्नुपर्छ। यस्तोले पनि जाडो थाम्दैन, तर उहाँहरूलाई चाहिँ जाडो हुँदैन, मलाई मात्रै हो कि जाडो हुने भने। ए यो सेतो चुडेल पनि हामीलाई घाँस काट्न सघाउन आएको अरे। ओहो, हामी चाहिँ घाँस काटेर पनि घर आइसक्यौँ। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब हामी चाहिँ बोडी टिप्न जाने। नमस्ते, बाई बाई।